दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नयाँ सरकारका चुनौती र त्यसको समाधान के हुन सक्छ त्यसमा केन्द्रित भएर छलफल गर्ने गएका छौँ। हामीसँग वरिष्ठ पत्रकार नरेन्द्रजंग पिटर अहिले स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नयाँ सरकार आएको छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्री भएको लगभग 5-7 दिन भइसक्यो, एक हप्ता हुनै थालिसक्यो। लक्षणहरू के देख्नु भएको छ प्रधानमन्त्री र अहिलेको यो सरकारको?
प्रधानमन्त्रीसँग सम्भावना र चुनौतीका अत्यन्तै ठुलो एउटा परीक्षामा रहनुभएको छ। सम्भावनाहरू उहाँले समाधान गर्नै पर्छ र सम्बोधन गर्नै पर्ने हुन्छ। त्यो सम्बोधन गर्नको लागि चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको सरकारको सबैभन्दा ठुलो चुनौती भनेको बनिसकेको संविधानलाई जनविश्वास प्राप्त गरेर जनताको तर्फबाट मूल कानुनको रूपमा यसलाई आत्मसात कसरी गराउन सकिन्छ, स्वीकार कसरी गराउन सकिन्छ र मूल कानुनलाई देशको समग्र हिस्सामा कसरी प्रयोग गर्न सकिन्छ र जनताले यो मेरो संविधान हो, मेरो लागि हो, वर्तमान भविष्य मेरो लागि यसले खोलेको छ, मेरो भाग्य र भविष्य, शान्ति, सुरक्षा, विकास, सम्भावना सबै चिजलाई चाहिँ यो संविधानले नेतृत्व गरेको छ भनेर आत्मसात कसरी गराउन सक्छ, जनताकै तर्फबाट यसलाई स्वामित्व कसरी लिन सक्दछ। त्यसो हुँदाखेरि यो संविधानलाई आत्मसात गराउने सबैभन्दा ठुलो चुनौती हो। सरकारमा भन्दा उहाँले सत्ता परिवर्तनमा मुख्य ध्यान कसरी दिन सक्नुहुन्छ, त्यसलाई नेतृत्व कसरी गर्न सक्नुहुन्छ, लामो दिनदेखिको सङ्क्रमणकाललाई टुङ्ग्याएर देशमा शान्ति, अमन, चैन, विकासको बाटोलाई दोहोऱ्याउन कसरी सक्नुहुन्छ, उहाँका सामनेमा रहेका चुनौती यही हुन् र त्यसको सम्भावना चाहिँ बनिसकेको संविधानलाई जनताले स्वामित्व लिन सक्ने र त्यसको अभिभावकत्व सरकारको नेतृत्वको तर्फबाट उहाँले गर्नुपर्ने हुनसक्छ देख्छु मैले।
यो त चुरो कुरो भयो, तर लक्षणहरू कस्ता छन्? यी चुरो कुराहरूलाई पुरा गर्नको निम्ति
लक्षण कुरा दुईटा कुरा देखियो। अहिले सरकारको पहिलो शपथ ग्रहणको बेलामा उहाँले देशका अत्यन्तै अल्प समुदायहरू र आदिवासी, जनजाति, खस, दलितहरूको सानो आफ्नो तर्फबाट सरकारको नेतृत्व लिएर जानुभयो। त्यसले देख्दाखेरि उहाँले भनेको समानुपातिक र सहभागितामूलक समाजको एउटा परिकल्पनाका साथमा जुन परिवर्तनले दिशा निर्देशन गरेको छ त्यसलाई भएको हो कि भन्ने किसिमको देखिन्छ। दोस्रो कुरा चाहिँ उहाँले जुन अहिले सचिवालय अत्यन्तै सानो बनाउनु भएको छ, दोस्रो कुरा। तेस्रो कुरा भन्न चाहिँ उहाँले त भनिसक्नु भएको छ, मलाई रिबन काट्ने कार्यक्रममा मलाई नबोल्याएर सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो उहाँले कति पुरा गर्न सक्नुहुन्छ, दबाब कतिको झेल्न सक्नुहुन्छ, त्यसका साथमा सङ्केत चाहिँ केही शुभ सङ्केत दिएका छन्, जो कि हिजोको पहिलोचोटिको गणतन्त्रको पहिलो प्रधानमन्त्रीका बेलामा जाँदाखेरि जो उहाँबाट सीमा समस्या र कमी कमजोरीहरू देखिए, यो सङ्केत देखेको छैन। र अर्को सङ्केत पनि मलाई के देखाएको छ भनेदेखि उहाँले शपथ ग्रहणको बेलामा जुन टाई नलगाइकन शपथ ग्रहण गर्नुभयो, यसले पनि केही म्यासेजहरू दिइरहेको छ कि जस्तो किसिमको लाग्छ।
दौरा सुरुवाल लगाइदिएको भए झनै ठुलो म्यासेज हुन्थ्यो होला।
होइन, एउटा के छ भनेदेखि दौरा सुरुवालका साथमा चाहिँ हाम्रो गोर्खे राष्ट्रवाद जहाँसम्म रहेको छ, हामीले अपेक्षा त्यस्तै किसिमका गर्छौँ। हामी स्वयं कहिले दौरा सुरुवाल चाहिँ कहिले लगाउन सक्दैनौँ, गर्दै गर्दै गरौँला भन्छ।
ठिक छ, पोसाकको डिस्कसन गर्दै गरौँला। यहाँनिर के भने तपाईँले जो जो लक्षणहरू बताउनु भयो, सबैभन्दा प्रमुख कुरा त मन्त्री परिषद विस्तारको हो, होइन?
हजुर हजुर हजुर
एक हप्ता हुन थालिसक्यो, अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन।
हजुर
यो त समस्या हो नि,
हो। अनि यहाँ चाहिँ के भने भिन्न विचार, भिन्न संस्कृतिहरूका र भिन्न आदर्श, भिन्न राजनीतिक संस्कार बोलिएका सहयात्रीका साथमा उहाँलाई जानुपर्ने अवस्थाहरू छ।
होइन? आफ्नै पार्टीभित्रबाट त उहाँले निर्णय गर्न सक्नुहुन्छ नि।
त्यसले गर्दा आफ्नै पार्टीको साथमा होइन, आफ्नै पार्टीका साथमा अब उहाँका साथ व्यवस्था के हो छ भनेदेखि एउटा माओवादीले स्वीकार गर्नै पर्ने कुराहरू माओवादी पार्टी मात्रै नभइकन माओवादी केन्द्र साँच्चै नै एउटा संयुक्त मोर्चा कतै हो कि गुटहरूकै बिचको सम्झौताका बिचमा उहरू गएको छ कि भन्ने किसिमको देखिन्छ। त्यो कहीँ पनि चाहिँ गुटलाई अहिले पनि तोडेर पार्टीको रूपमा माओवादी केन्द्रले विकास गर्न सकेको देखिँदैन।
त्यहाँ हुँदाखेरि पनि गुट उपगुटहरूका सङ्घर्षहरूले भित्र रडाको मचाएको हुनसक्छ। त्यहाँ त्यसका
भनेपछि गुट उपगुटहरूको रडाकोका कारण माओवादीले थप मन्त्री छान्न नसकेको हो भन्नु पर्यो।
होइन त्यसका साथमा छानिसकेको पनि हुनसक्छ, पार्टनरहरूबाट नआइसकेको हुँदाखेरि एकैचोटि शपथ ग्रहण गराउन पनि हुनसक्छ। नेपालका राजनीतिक पार्टीहरू त अहिले हरेक गुट र उपगुटमा विभाजन भएको उसमा माओवादीमा, काङ्ग्रेसमा अथवा अन्य अन्य ठाउँमा पनि कहाँ पो छैन र त्यो तपाईँ हामीले देख्ने नाङ्गा आँखाले देख्ने कुरा छताछुल्ल र भङभङती छ्याङछ्याङती भएको कुरालाई कसैले लुकाउन सक्ने स्थिति छैन। त्यसको त परिणाम त के भनेदेखि जहाँ सरकार निर्माण गर्दाखेरि अथवा विभिन्न कार्यकारी पोस्टमा गर्दाखेरि त त्यो समय त सबैलाई छ, चाहे देउबाजीलाई होस्, चाहे त्यो प्रचण्डजीलाई होस्, चाहे ओलीजीकैलाई पनि होस्, सबैलाई म्यानेज गर्ने, गुटको म्यानेज गर्नु नै अहिले पार्टीको सबभन्दा ठुलो म्यानेज गर्नुपर्ने अवस्था देखिराखेको छ। विचारको व्यवस्थापन त छोडिदिनुहोस् यो।
तर उहाँ त्यति प्रसन्न हुनुहुन्न नि, थाहा छ तपाईँलाई?
हजुर,
प्रधानमन्त्री त्यति खुसी देखिनुहुन्न। उहाँको शपथ ग्रहणको बेलामा होस् अथवा संसदमा प्रधानमन्त्री निर्वाचित हुँदाखेरि होस्, उहाँमा होस् अथवा उहाँको पार्टीमा होस्, यो राजनीतिक परिदृश्यमै होस्, एउटा जुन प्रकारको उत्साह, प्रसन्नता, खुसी हुनु पर्यो त्यो चमक देखिँदैन।
होइन होइन, होइन होइन, निश्चित कुरा जुन चमक धमक पहिलोचोटिकोमा थियो अहिलेचोटि देखिएको छैन। त्यसको पछाडिको सबैभन्दा ठुलो जुन बजारमा अहिले हल्ला आइरहेको छ, दुईटा कुरा उहाँलाई अत्यन्तै ठुलो आरोप लागेको छ। एउटा त म्यादी प्रधानमन्त्रीको रूपमा भन्दाखेरि भविष्यमा मान्छे उहाँले कति काम गर्न सक्ने एउटा कुरा नि छ। अर्को तर्फबाट उहाँले ठुलो जवाब चाहिँ दिनुपर्ने छ, यो सरकार निर्माणको बेलामा कतैबाट केही प्रेसरबाट एउटा चिज त आएको छैन भन्ने कुरा व्यवहारिक प्रेसर दिनुपर्ने अवस्था छ। र जुन आफ्नै सरकारलाई ढालेर आफ्नै सरकार अर्को निर्माण गर्दाखेरि आएको जवाब त जनताले त खोजिराखेका छन्। आखिर तपाईँले के गर्नलाई यो चिज गर्नुभयो त भन्दाखेरि धेरै ठुला पर्दाभित्रका कुराहरू, अब सत्ता परिवर्तनको कुरा, संविधान लागू गर्न निर्वर्तमान सरकार प्रमुखले उदासीनता देखाउनु भएका कुरा जनताका बिचमा त्यसै गरी बुझाउन त सक्ने अवस्था त छैन। परीक्षा दिनुपर्ने कठोर परीक्षा छ, फलामकै चिउरा चपाउनु पर्ने छ। पार्टीहरूका बिचमा आन्तरिक एकता बढाउन सकिएको छैन। पार्टनरहरूको बिचमा पनि पार्टनर पार्टीहरू छन् तिनीहरूको बिचमा पनि एकता छैन। यी सबैका बिचबाट नयाँ सरकारको नेतृत्व गर्न जाँदा फलामकै चिउरा अथवा काँटोका ताज लगाएर जो जानु परिराखेको छ, के यो चुनौतीलाई सामना गर्न सकिएला? त्यसले गम्भीर बनाएको छ।
यो फलामको चिउरा चपाउने क्रममा उहाँ आत्तिनु भएको कि जस्तो देखिन्छ।
होइन होइन
किनभने म दृष्टान्त दिन्छु, हिजो मात्रै उहाँले सचिवहरूसँग एउटा मिटिङ गर्नुभएको छ। सचिवहरूलाई निर्देशन दिने क्रममा म क्रमभङ्ग गर्ने मान्छे हो भनेर यो चाहिँ धम्कीपूर्ण शैली उहाँले कर्मचारीहरूलाई प्रयोग गर्नुभएको छ। यो चाहिँ उहाँ कोही हताश मनस्थितिको उपज हो कि आत्तिनु भएको हो कि भन्ने
होइन होइन, अलिकति म यहाँलाई उहाँको राजनीतिको पृष्ठभूमिपट्टि अलिकति अध्ययन गर्नलाई, अहिले हामी बहसमा त समय छैन, तर पनि उहाँका दुईटा चाहिँ अत्यन्तै प्रिय शब्द र उहाँको अभियान र उहाँको निर्णय गर्ने तरिकाहरू हो। एउटा प्रधानमन्त्रीजीले आफू जनयुद्धको कमान्डर हुँदाखेरि र सङ्क्रमणकालमा जाँदाखेरि पनि अत्यन्तै प्रिय तरिकाले र भूमिकाकै रूपमा प्रयोग गर्ने शब्द भनेको क्रमभङ्ग हो। एउटा जहिले कि एउटै तरिकाले कामलाई सफल हुन सक्दैन, त्यो आइन्स्टाइनकै सिद्धान्त अनुसारमा जब त्यो परिणाम हामीले एउटा निकाल्न खोज्छौँ, तरिका त्यही तरिकाले हामीले लिन सक्दैनौँ, त्यसपछि क्रमभङ्ग गरेर अर्को चाहिँ तरिका लिनुपर्छ भन्ने उहाँको विगत 20 वर्षको इतिहासलाई तपाईँले अलिकति अध्ययन गर्नुहुन्छ भने बारम्बार क्रमभङ्ग गर्नु पनि भएको छ, भन्नु पनि भएको छ, होइन भन्नु भएको छ, होइन होइन एउटा एउटा होइन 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 होइन
त्यो उहाँको बानी स्वभाव कार्यशैलीको कुरा आफ्नो भयो, तर सचिवहरूलाई अगाडि राखेर तपाईँहरूले सही ढङ्गले काम गर्नुहोस्, होइन भने म जेसुकै स्टेप लिन सक्छु र म क्रमभङ्ग गर्ने मान्छे हो भनेर तिमीहरूलाई निकाल्न पनि सक्छु भन्ने त्यो थ्रेट हो कि होइन?
होइन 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 होइन। त्यसपछि अर्को शब्द उहाँको फ्युजन छ, होइन? फ्युजन र क्रमभङ्ग उहाँले शब्द प्रयोग गर्ने मात्रै होइन, ल्याउने पनि हो। हाम्रो स्थायी सत्ताको चरित्र र सिंहदरबारको चरित्रबाट नेपाली जनहरू अथवा भुक्तभोगीहरू हामी सबै परिचितहरू भएको हुँदाखेरि हामीसँग एउटा नयाँ धारणा ल्याउनलाई सरकारको सोचको एप्लिकेसन गर्ने त सचिवज्यूहरू हुनुहुन्छ, उहाँलाई धम्कीहरू भन्दा पनि आफ्ना स्वभावले तपाईँले मलाई चाहिँ सहयोग गर्ने भनेको यो एउटा अपिल पनि हुनसक्छ। त्यसलाई एउटा विद्रोहबाट आएको एउटा नेताको कारणले गर्दाखेरि त्यस्तो चाहिँ हजुर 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 हजुर
सन्देश त सहयोग नै हो, तपाईँहरू हामी मिलेर सँगै देशलाई अगाडि बढाउँ भन्ने त्यो नै हो, तर प्रयोग गरिएका भाषाहरूले कहिलेकाहीँ गलत अर्थ दिन्छन् नि।
होइन होइन, एउटा हामी एउटा लामो एउटा इन्स्टिट्युसनबाट प्रशिक्षित भइसकेकाले नयाँ चिज आउँदाखेरि के के न चिज आयो भनेर सचिवज्यूहरूले त्यस्तो तरिकाले सोच्नु पनि हुँदैन। र उहाँको क्रमभङ्गता त उहाँले उहाँको राजनीतिमा जब नेतृत्वमा जानुभएको छ त्यसलाई क्रमभङ्ग गर्दै पनि आउनु भएको छ। क्रमभङ्ग उहाँले प्रयोग गर्ने शब्द पनि हो र अर्को फ्युजन पनि हो नि त, विपरीत पक्षहरूको बिचमा।
त्यो क्रमभङ्ग भनेको तिमीहरूले मेरो निर्देशनअनुसार, सरकारको नीति निर्देशनअनुसार काम गरेनौ भने तिमीहरूको जागिरको क्रमभङ्गता अन्त्य गरिदिन्छु भने त्यो भने त होइन नि।
होइन, त्यसो भन्दाखेरि एउटा स्थायी सरकार कर्मचारी तन्त्र ब्युरोक्रेसीले जहिले पनि कार्यकारी सरकारको नीति निर्देशनलाई एप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यसलाई त्यो त स्वाभाविक प्रक्रियाभित्रमा जान्छ। त्यसरी क्रमभङ्ग र यस्तो थ्रेटनिङको दिनुपर्नेको केलाई आवश्यकता छ र? त्यो त निर्णय।
अब अर्को एउटा कुरा छ,
हजुर हजुर
काङ्ग्रेस र माओवादी बीच भएको सहमति होइन, पहिला चाहिँ एमाले र माओवादी बीच पनि सहमति थियो, त्यो बेलामा द्वन्द्वकालका मुद्दाहरू त्यसमा धेरै कुराहरू थिए, आम माफीका कुराहरू थिए, मुद्दा फिर्ता लिने कुराहरू थिए होइन, त्यस्ता कुराहरू थिए।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समयमा काङ्ग्रेस र माओवादी बीच भएको कुरामा पनि के छ भने काङ्ग्रेस माओवादीले मधेसी मोर्चासँग गरेको, मधेसी मोर्चालाई ल्याउने क्रममा जो यो आन्दोलन क्रममा विभिन्न मुद्दाहरू लागेका छन् तिनीहरूलाई चाहिँ निशर्त फिर्ता गर्ने, रिहा गर्ने होइन, त्यो प्रकारका देखिन्छन्। अब त्यो हुँदाखेरि प्रश्न के उब्जेको छ भने गम्भीर अपराधका कुराहरू भएका छन् नि, पुलिसहरूलाई लखेटी लखेटी मारिएको छ नि होइन, सुरक्षा निकायमाथि गम्भीर आक्रमणहरू भएका छन्, उनीहरूको ज्यान लिएको छ। अब त्यस्ता चिजहरूलाई पनि त्यस्तो घटनामा परेकाहरू जो थुनिएका छन् होइन, जसलाई मुद्दा लगाइएको छ उनीहरूलाई माफी दिन लाग्यो, उनीहरूलाई छोड्न लाग्यो भनेर अर्को पक्षलाई चाहिँ आक्रोशित बनाउने, उसलाई आघात पर्ने किसिमको निर्णय भयो भनेर यो किसिमको आलोचना व्यापक रूपमा भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
हेर्नुहोस्, पहिलो कुरा त नयाँ सहमति काङ्ग्रेस र माओवादी बिचको सहमति भनेको हो, जो कि 12 बुँदेदेखि लिएर गएर सहमति राजनीतिक अभ्यासका बिचमा पार्टनरहरूको चयनको विषयमा हामीले यसरी नै बुझ्नुपर्छ। एक दोस्रो कुरा, हामीले द्वन्द्वलाई सकभर कसरी चाहिँ म्यानेज गर्ने, गम्भीर प्रकृतिका घटनाहरूलाई उन्मुक्ति दिनुपर्दछ भनेर म त्यसको पक्षधर मध्येमा पर्दिनँ। तर होइन, पख्नुहोस् न, तर त्यसलाई आन्दोलन र विद्रोहको अवस्थाको विशिष्ट परिस्थितिका अवस्थाबाट हामीले हेर्नुपर्ने हुन्छ।
तर सम्झौता त गरे नै हो।
सामान्य अवस्थामा एउटा चिजहरू हुन्छ भने विद्रोहात्मक अवस्थामा हरेक घटनाहरू दुर्घटनाहरू हुन्छन्, त्यसलाई त्यो बेलाको परिस्थिति संवेदनशीलतालाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यसको मूल जरोमा हाम्रो उद्देश्य के हो त भनेदेखि हामीले उद्देश्यमा शान्ति र सहमतीय राजनीति र देशलाई चाहिँ एउटा द्वन्द्वबाट बाहिर निकाल्ने अभियानका बिचबाट जान्छौँ कि अपराधीलाई उन्मुक्ति दिनेको उसमा जान्छौँ भन्दाखेरि हामीले पहिलो चयन हामीलाई सबैभन्दा प्रियतम चिज हो शान्ति र सुव्यवस्था। शान्ति र सुव्यवस्था कायम गर्नको लागि एउटा कठोर र अप्रिय निर्णयहरू पनि लिनुपर्छ र अप्रिय निर्णयलाई पनि हामी तयार हुनुपर्दछ। जुन निर्णयले गर्दाखेरि अशान्ति र द्वन्द्वलाई अझ अगाडि बढाउँछ भनेदेखि त्यसलाई हामीले कतिपय चिज हामीलाई प्रिय नलाग्दा नलाग्दै पनि
यसो हो नि त, अशान्ति र द्वन्द्वलाई बढावा नदिनको निम्ति हिजोका दिनमा ती घटनामा संलग्न भएकाहरूलाई माफी दिएर मात्र पुग्दैन नि, जो अन्यायमा परेका छन् ती मान्छेहरूको घाउमा अझै नुन छर्किने जस्तो काम पनि गर्नु भएन।
हो त्यो त गर्नु भएन, त्यो
गम्भीर अपराधमा संलग्न भएकाहरूलाई सजाय गरिनेछ भन्ने चिज कहीँ पनि यिनीहरूको सम्झौतामा देखिँदैन।
होइन, त्यो त तपाईँले एउटा राज्यले गम्भीर तरिकाका अपराधमा जो पनि सहभागी भएका छन्, कसैले चाहेर कुनै दुई पक्ष तीन पक्षका बिचमा म चाहिँ एका सहमति हुने बित्तिकै गम्भीर प्रकृतिका अपराधहरूलाई उन्मुक्ति दिन सकिँदैन। सो त्यो विश्वव्यापी मान्यताका आधारमा पनि छैन।
अब सर, राजनीतिक दलहरूले आफ्ना बीचमा यस्ता सहमति गर्छन् भने त्यो अर्को कुन अमुक राज्य हो जसले चाहिँ ती कुराहरूलाई काटेर अर्को छुट्टै नियम स्थापित गर्न सक्छ?
होइन, यो विषयमा चेक एन्ड ब्यालेन्स राज्यप्रतिहरू पनि हुन्छ र गम्भीर प्रकृतिका अपराधहरूलाई जुन कि विश्वव्यापी रूपमै पनि माफी दिन नसक्ने किसिमका अपराधहरू हुन्छन् त्यो चाहिँ कानुनका दायरामा हुन्छन्। तर त्यसमा मैले अहिले फेरि यहाँसँग रिपिट गर्न चाहेको, यो रिपिट गरिरहने शब्द त होइन, तर हामीले कुनै पनि निर्णय लिँदाखेरि दीर्घकालको रूपमा शान्ति सुव्यवस्था कायम गर्ने किसिमका निर्णय लिन्छौँ कि त्यसको उद्देश्य र नियतमा चाहिँ केमा चाहिँ फरक पर्छ। यदि सत्ता टिकाउनैका लागि अपराधिक निर्णयहरूलाई पनि यदि उन्मुक्ति दिइन्छ भने त्यसको चाहिँ नियत चाहिँ गलतहरू हुन्छ। त्यसलाई नियतलाई कसैले पनि तत्कालीन रूपबाट स्वीकार गरिए पनि दीर्घकालीन रूपबाट स्वीकार हुन सक्दैन। तर नियत तपाईँलाई देशमा शान्ति सुव्यवस्था कायम गर्न र ठुला कुरालाई पाउनको लागि साना कुरा गुमाउनलाई पनि हामी जान्छौँ भने कहिले कहिले घाउहरूलाई पनि हामीले चाहिँ यसलाई चाहिँ दर्दलाई महसुसहरू गर्नुपर्दछ।
अब राजनीतिक दलका नियतहरू भनेको उनीहरूको व्यवहारबाट देखिने चिजहरू हुन्, यसलाई नाप्ने छुट्टै यन्त्र त केही पनि हुँदैन।
हजुर हजुर, हो हो हो, सही हो।
अब दलहरूका व्यवहारहरू हेर्ने हो भने उनीहरूका नियतहरू जहिले पनि स्वार्थीपूर्ण, व्यक्तिगत र पार्टी स्वार्थ केन्द्रित त्यो देखिँदै आएका छन्, होइन? यो भनेपछि उनीहरूको नियत चाहिँ यो राष्ट्रका उसमा छ, जनतालाई सुव्यवस्था दिन छ, यहाँ शान्ति कायम गर्न छ भनेर।
होइन होइन होइन, कस्तो भनेदेखि एउटा लामो लामो कालको हाम्रो अभ्यासमा साँच्चै नै राज्य समग्र जनताको अभिभावक बन्ने एउटा पार्टी चाहिँ त्यो राजनैतिक नेतृत्व र आदर्शको चाहिँ अभिभावक बन्ने चिजमा जहाँ उदासीन देखिएका छन् त्यस्ता किसिमका हामीलाई निराशा, भ्रम र कुण्ठाहरू जहाँ र प्रतिरोधका भाषाहरू आउनलाई स्वाभाविकै हुन्छ। त्यो हाम्रो राजनीतिक लामो दिनको अभ्यासले राजनीतिक चरित्रमा सांस्कृतिक चरित्र देखिन सकेन, आदर्श चरित्रहरू देख्न सकेन, त्यस्ता किसिमका आशंकाहरू बढ्नु स्वाभाविक हो। तर अब हामीले सधैँ अँध्यारो नै हुन्छ, भविष्य नै अँध्यारो नै हुन्छ भनेर हामीले सदा सदा चाहिँ सोच्नु हुँदैन। निश्चित कुरा त्यसलाई नेतृत्व गर्न सक्ने शक्ति आउँछ। यसको अर्थ चाहिँ के छ भनेदेखि वर्तमान प्रधानमन्त्रीले नै त्यसलाई चाहिँ जान सक्नुहुन्छ त भन्ने किसिमको मेरो भनाइ होइन। उहाँ त परीक्षामा रहनै भएको छ। उहाँ एकचोटि अब यस परीक्षामा पनि म फेल भएँ भनेदेखि मसँग धेरै किसिमका क्वेसनहरू हुन सक्दछ भनेर उहाँले आत्मसात जुन गर्नुभएको छ त्यो एउटा राम्रो पक्षहरू हो। तर निराश भएको जनता चाहिँ एकातर्फ छ। हरेक कदम कदममा नियति नाप्ने ज्याबल भनेको एउटै चिज हुन्छ, त्यो परिणाम हुन्छ। तपाईँले गरेका कामले दिने परिणामहरू हुन्छ, त्यो परिणामलाई हेरेर बसेको छ। त्यसैमा नवनिर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्छ भन्ने लाग्छ।
फेरि के भयो भने अहिलेको प्रधानमन्त्रीज्यूले एकल रूपमा काम गर्ने पनि होइन, उहाँको पार्टीले एकल निर्णय गर्ने पनि होइन, यसमा त कङ्ग्रेस लगायत अन्य दलहरू पनि सहभागी हुन्छन्, बिस्तारै यो मन्त्री परिषद विस्तार हुँदैछ, होइन? अब हाम्रो देशमा प्रधानमन्त्रीको हविगत यस्तो हुन्छ कि उसले आफूले कुनै मन्त्री मन परेन भने त्यसलाई तत्काल बर्खास्त गर्न सक्ने स्थिति पनि हुँदैन, त्यो अर्को पार्टीको हुन्छ। अरे तपाईँको मन्त्री फिर्ता गरेर फेरबदल गरिदिनुहोस् भनेर अनुनय विनय गर्नुपर्ने हुन्छ। तपाईँको पार्टीबाट फलाना मान्छेलाई मन्त्रीका रूपमा पठाइदियोस् भन्न पनि गाह्रो, सम्बन्धित पार्टीले निर्णय गरेर उसलाई पठाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा एउटा प्रधानमन्त्रीको नियत सफा राम्रो हुँदाहुँदै पनि जो कोलिएसन पार्टनरहरू जो हुन्छन् त्यो भित्रका मान्छेहरूको नियत, उनीहरूको कार्यशैली, पार्टीहरूको आफ्नो स्वभाव, यसले गर्दा त लक्ष्यमा पुग्न कठिन हुन्छ नि।
होइन, यो एकदम राम्रो प्रश्न गर्नुभयो। र अहिलेको विषयमा काङ्ग्रेस र माओवादीका साथमा रहेको प्रमुख टास्क हो उनीहरूले नेतृत्व गरेको सहमति राजनीति र शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउनु। तार्किक निष्कर्षमा पुर्याउनको लागि स्वीकार गरिएको संविधानलाई लागू गराउनु प्रमुख कुरा त यसमा चाहिँ त सहमति भएर नै यो अहिलेको सरकार बनेको हुनुपर्छ, बनेको हो। दोस्रो कुरा चाहिँ दैनिक क्रियाकलाप सरकारको कामकाजहरू जुन बिजनेसहरू हुन्छ त्यसमा यो सहमति अभ्यास त जानुपर्ने छ। मूल कुरामा एक ठाउँमा आइसकेपछि झिना मसिना कुराहरू जो कि सामान्य दोस्रो पाटोहरू छ नि, केलाई ध्यान दिने केलाई जोड दिने भनेपछि जोड दिने चाहिँ संविधान लागू गराउनलाई सबैको बिचमा एकमत हुनुपर्ने, त्यसमा आएका बाधा अडचनलाई फुकाउनलाई जे पनि भूमिका निर्वाह गर्नुपर्ने। अब चाहिँ कुन चाहिँ मन्त्रालय कसका हातमा, कुन चाहिँ चिजहरू कताबाट जाने, के के चिजहरू जाने हो, निश्चित कुरा त्यो दलका साथमा जान सक्छ। अब प्रधानमन्त्रीजीले आफ्ना पार्टनरहरूलाई विश्वास कति प्राप्त गर्न सक्नुहुन्छ, उहाँको एकचोटिको नाम चाहिँ विश्वासको पनि अभ्यास गर्नुभयो क्या प्रचण्डजीले। त्यसै हुँदाखेरि उहाँका सामनेमा आफ्ना सहयात्रीहरू, पार्टनर राजनीतिक दलहरूको विश्वास प्राप्त गरिसकेपछि त प्रमुख कुरालाई ध्यान दिएपछि अरू सामान्य कुरालाई जानलाई त अरू पार्टनरहरूले पनि त सहयोग गर्नुपर्दछ नि, गर्छन् रे। यो त प्रचण्डको मात्रै असफलता त होइन, देउवाको असफलता हुनसक्छ त्यो, अनि त्यताबाट अरू गठबन्धनकै असफल हुनसक्छ।
समग्र गठबन्धनकै
अरूले सबैले क्वेसनहरू औँला ठडाइरहेका ठाउँमा त्यो प्रश्नको जवाफ चाहिँ प्रधानमन्त्रीजीले मात्रै नभइकन सहयात्री पार्टनर दलहरूले पनि दिनुपर्ने हुँदाखेरि
यहाँ के छ भने उहाँ आफू सफल हुने नाममा अब अहिले त मधेसी मोर्चालाई सहमतिमा ल्याइएको कुरोलाई ठुलो उपलब्धि मानिएको छ, सरकारमा ल्याउन सकियो भने त्यसलाई झनै उपलब्धिपूर्ण ठानिन्छ, होइन?
अब के छ भने उहाँले आफू सफल हुने नाममा मधेसी मोर्चालाई खुसी बनाउनको निम्ति ओली सरकारले गरेको निर्णयलाई पुनर् आफूले निर्णय गरेको भन्दै फेरि पैसा बाँड्न थाल्नुभयो, जबकि ओली सरकारले नै उहाँहरूलाई पहिल्यै नै धेरै पैसा दिइसकेको थियो, फेरि पैसा डबल हुन थाल्यो होइन। यो प्रचण्डज्यूले के गर्न थालेको भन्ने यो प्रश्न चाहिँ विपक्षी तर्फबाट चर्को रूपमा उठेको छ।
होइन, निर्वर्तमान सरकारले गरेको निर्णय त्यो कमरेड केपी ओलीजीले मात्र गरेको नभइकन सरकारले गरेको निर्णय हुन्छ। राम्रा निर्णयहरूलाई निरन्तरता दिन प्रचण्ड मात्रै होइन, जो पनि आउने भविष्यका सरकारहरू हुन्, राम्रा निर्णय हुन् या त नराम्रा निर्णय हुन्, त्यसलाई निरन्तरता दिनलाई व्यवस्था हुन्छ। जस्तो कि अहिले हामीलाई देख्छौँ नि, अब हामीले धेरै कुराहरू उठाउँछौँ, महाकाली सन्धिका कुरा उठाउँछौँ। त्यो मोहन शमशेरले शारदा ब्यारेज गरेको त अन्तिम कालमा जो कि गएको चिजलाई पनि अहिले होइन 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 म तपाईँ होइन होइन सबै पूर्ववर्ती निर्णयलाई वर्तमान सरकारले स्वीकार गर्नुपर्ने हुन्छ।
म बाँकी निर्णयतर्फ गइनँ, मैले चाहिँ मधेसी मोर्चालाई पैसा दिने कुरामा मात्रै भने,
कहिले कहिले राजनीतिमा लोकप्रियता लिनको लागि यस्ता किसिमका केही विषयहरू उठाइन्छन् पनि, जो कि स्वामित्व मैले लिएँ, लोकप्रियताको स्वामित्व चाहिँ मैले लिएँ भन्ने पनि जान सक्छ। त्यसैको बिचमा वर्तमान सरकार पनि कतै गएको छ कि त्यो अलग कुरा हो।
त्यही त मैले यति मात्रै भनेको कि मधेसी मोर्चालाई पैसा बाँड्नको निम्ति प्रधानमन्त्री किन हतारिनु भएको भने कि
होइन, त्यसमा केही हतारिएको त्यस्तो चिजहरू होइन। जसरी पनि विश्वास आधार, विश्वासको आर्जन बढाउनेका के के तर्कहरू हुन्छन्, के के अभियानहरू हुन्छन्, के के निर्णयहरू हुन्छन्, त्यसले गर्दाखेरि अझ विश्वास प्राप्त गर्नलाई भनेर मात्रै गरे हो। जस्तो कि पूर्ववर्ती सरकारले गरेको निर्णयलाई त्यसले स्वामित्व त नयाँ सरकारले लिनु परिहाल्छ नि।
भनेपछि विगतमा ओली सरकारले जो पैसा बाँडेको थियो ती मान्छेहरूलाई डबल हुँदैन भन्ने एउटा सङ्केत पनि।
मलाई त त्यो त लाग्दैन। त्यो के भने जस्तो कि डबल थप्ने भनेर त काहीँ निर्णय त गरेको त्यस्तो त लाग्दैन। त्यो बरु चाहिँ दिनलाई कमी कमजोरी भएको अथवा त्यहाँ नपुगेको ठाउँहरूलाई खोजेर दिने भनिएको होला।
अनि तपाईँलाई लाग्छ अब अहिले त प्रयास भइरहेको छ, गच्छदारज्यू र प्रधानमन्त्रीको हिजो भेट पनि भयो होइन। अब अर्को राजनीतिक परिदृश्यमा के देखिन्छ भने गच्छदार पनि यो सरकारमा जान तयार हुनुहुन्छ, उहाँ चाहिँ मलाई बोलाउनुहोस् भन्दै हुनुहुन्छ होइन। अनि अब मधेसी मोर्चाका साथीहरूलाई ल्याउने प्रयास भइरहेको छ। अब प्रचण्डज्यूको यो सरकारमा ती सबै कन्टेन्टहरू त्यहाँ जम्मा हुन सक्छन्
सरकारलाई हेर्ने मधेसी मोर्चाहरूको बिचमा दुई प्रवृत्तिहरू देखिन्छ। एउटा चाहिँ त्यो आवेगलाई भरेर राजनीति गर्ने र त्यसैका आधारबाट बार्गेनिङ पावर बढाउने एउटा पक्ष देखिन्छ भने अर्को पक्ष चाहिँ मधेसका समस्यालाई हल गर्ने पक्षहरू देखिन्छ। ती सबै किसिमका पक्षहरू चाहिँ यो सरकारमा सहभागी हुन्छन्। मलाई त लाग्छ मधेसको त्यो अहिले बाहिर आएको शक्तिहरू सबै आफूलाई चाहिँ कुनै यो कारणले चाहिँ म बाहिर रहन्छु भनेर तर गठबन्धन सबै शक्तिहरू
भने मोर्चा होस् वा गठबन्धन होस्, गच्छदारसँगै
आउँछन् र त्यो कहिले कहिले मानिसहरूको
संविधान संशोधन अगाडि कि पछाडि,
अब केही शक्ति त संविधान संशोधन अगाडि नै पनि हतारिएका देख्छु मैले, होइन?
त्यो मोर्चाभित्रबाटै
आफ्नो चाहिँ मोर्चाभित्रबाट र मोर्चा बाहिरबाट दुइटैबाट देखिन्छ। उहाँहरूलाई चाहिँ म चाहिँ छुटाउँला कि रेल छुटिसक्यो म चाहिँ छुटाउँला कि भन्ने पनि एउटा पक्ष छ। एउटा पक्ष चाहिँ आन्दोलनको मूल मर्म र भावनालाई एड्रेस चाहिँ नगरिकन हामी किन जान्छौँ र यसले त फेरि हामीहरूको जनताको बिचमा चाहिँ त्यसले नकारात्मक सन्देशहरू जान्छ भने म त्यसरी एउटा संस्थाकै रूपबाट नाम चाहिँ मैले अहिले विश्लेषणका साथमा तपाईँ हाम्रो इतिहास सबैका बिचमा साक्ष्य छ।
त्यो पक्ष कुन हो? विश्लेषण हो, तपाईँले ब्लेम लाउने होइन, भएको तथ्य कुरा दर्शकमाझ राखिदिने हो
होइन होइन, मलाई मधेस आन्दोलनको अथोरिटीको रूपबाट उपेन्द्र यादवजीहरूसँग अथोरिटी देख्दछु।
एजेन्डाको।
एजेन्डाको रूपमा एजेन्डालाई कार्यान्वयन गर्नलाई एजेन्डाप्रतिको प्रतिबद्धता पनि उहाँहरूको देख्दछु। तर कतिपय अन्य शक्तिहरू आफ्ना आफूलाई राजनीतिक बजारमा मार्केटिङ गर्नको लागि विभिन्न नाम र विभिन्न झन्डाका साथमा आएको देख्दछु मैले।
हिजोका दिनमा मधेसबाट आएका राजनीतिक दलहरू र तिनका नेताहरूलाई के आरोप लाग्ने गरेको थियो भने तिमीहरू सरकारमा जान्छौ, मन्त्री हुन्छौ, त्यो बेलामा मधेसका एजेन्डा सब बिर्सिन्छौ, केही काम गर्दैनौ, जसै विपक्षमा आउँछौ कुर्सी छुट्छ, त्यसपछि तिमीहरूलाई मधेसका एजेन्डाहरू याद आउने गर्छन् होइन। अब अहिले यदि उहाँहरू फेरि कुर्सीमा जान हतारिनु भएको अथवा जाने प्रयास भइरहेको छ, सिँढी बनिसक्यो भने अनि त्यो बेलामा मधेसका एजेन्डाहरूको अवस्था र ती दल र नेताहरूमाथि मधेसबाट हुने व्यवहारका सम्बन्धमा तपाईँले के देख्नु भएको छ?
पहिलो कुरा त मधेसको विषयमा हाम्रो अध्ययन नै अलिकति ज्यादा पुगेको छैन र मधेसको नेतृत्व अहिले आइरहेको खास मधेसी जनताको नेतृत्व भएको छ कि छैन, वा त त्यहाँबाट त्यहाँका शासक ठालु वर्ग जिम्मेदारहरू वर्गहरूले मात्रै गरिरहेका छन् कि आम जनताको बिचबाट आएको छ, यसरी पनि हेर्नुपर्ने हुन्छ। मधेसका समस्या आम नेपाली राज्य सत्ताले कति थोपरेको समस्या हो, मधेसको आवेगमा बसेर कति इन्ट्रेस्ट ग्रुपले खेल्न चाहेका चिजहरू हुन्, कति एनजिओहरूले आफ्ना बिजनेसहरू सञ्चालन गरेका हुन् भन्ने कुरा अध्ययनहरू भएको छैन। त्यसो हुँदाखेरि मधेसप्रति हेर्ने एउटै दृष्टिकोण छ, एउटा चाहिँ शासकीय चस्माबाट हामी एउटा बहुजातीय चस्माहरू भन्छौँ त्यसलाई, त्यसबाट हेर्ने दृष्टिकोण छ। अर्को तर्फबाट त तपाईँले उठाउनु भएको प्रश्न त जनताले उठाएको प्रश्न त सही हो नि त। अब म मन्त्री बन्नको लागि जे पनि जसो पनि गर्ने र एउटा जुन केही मन्त्रालयहरू त यस्ता छन् कि त्यो चाहिँ बपौतीकै रूपबाट लिनुपर्ने अथवा दायित्वको रूपमा म चाहिँ लिएर जाँदाखेरि, मिसनको रूपमा लिएर जाँदाखेरि चाहिँ त्यसलाई केही अगाडि नलिएर जाने, सत्तामा बस्दाखेरि केही नगर्ने र बाहिर जाने बित्तिकै एउटा चर्का कुरा र आवेग भर्न चाहने, त्यो चिजहरू त इतिहासले गरेको कुरा जनताले भन्दाखेरि स्वाभाविकै पनि देखिन्छ।
संविधान संशोधन गरेर उहाँहरू सरकारमा जानुभयो भने फेसेप हुन सक्छ भन्ने ठाउँ बाहिर देखियो नि।
यो हो जस्तो कि केही भने केही उपलब्धिविहीन तरिकाले त तिमीहरू यत्रो तरिकाले आयो, एकातर्फ फेरि सत्तामा गयो भन्ने किसिमको त दुईवटा छ नि त। अहिले मधेस दललाई नै भन्छ सुशील कोइरालालाई किन मत देऊ तिमीहरूले, अहिले एकाएक केही पनि चिजहरू नभइकन किन अहिलेको बेलामा सदनमा तिमीहरूले गयौ, साँच्ची नै तिमीहरूका बिचमा सुशील कोइरालालाई मत दिएको विषयमा तिमीहरूले जस्टिफाई गर, यसको विषयमा तिमी कतैबाट इन्ट्रेस्टेड र गाइडेड त कहीँ छैनौ भनेर जनताले राख्ने त प्रश्न त रहेको छ त। त्यसो हुँदाखेरि जनताले उठाउने कुरा जेन्युन प्रश्नहरू हुन्छन्। हेर्नुहोस्, जो कि खाली खुट्टाले जो उठाएका मर्म परेका मानिसहरूले उठाएका प्रश्नहरू जे हुन्छन् त्यसलाई चित्तबुद्धो जवाब चाहिँ जनतालाई दिनुपर्ने हुन्छ, मधेसले पनि दिनुपर्ने हुन्छ। त्यही तरिकाले वर्तमान सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्री कमरेड प्रचण्डले र चाहिँ यो कोलाइसनको निर्माण गर्नमा प्रमुख भूमिका दिनुभएको देउबाजीले पनि दिनुपर्ने हुन्छ।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, हुन त अब अहिले दाहाल प्रधानमन्त्री हुनुहुन्छ, 9 महिनापछि देउवा प्रधानमन्त्री हुने, त्यो बिचमा निर्वाचन गर्ने उहाँहरूको एउटा मिसन छ, त्यो राम्रो कुरा हो। तर नेपालको राजनीति जहिले पनि अस्थिरताको बाटोबाट हिँडिरहन्छ, गठबन्धनहरू फेरबदल भइरहन्छन्, कतिखेर कुन शक्ति कहाँ के छिर्छ त्यो थाहा हुँदैन। यस कारणले पनि के भनिन्छ भने दाहालपछि कङ्ग्रेस माओवादीको यो गठबन्धन चलि नै रहन्छ भन्ने ग्यारेन्टी छैन, होइन? ओलीज्यूको पनि चुनौती छ, बाह्य शक्तिहरूले पनि हेरेर बसेका छन्, केही एजेन्डाहरू बाह्य शक्तिहरूले पनि यो सरकारले पुरा गरिदियो हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् रे, होइन? यी चिजहरू पुरा नहुने हो भने गठबन्धनमा 9 महिना त टाढाको कुरो हो, 5-6 महिनामै 4-5 महिनाभित्रै फेरबदल हुन्छ भन्ने एउटा आशंकाको ढुङ्गा तलाउमा फालिएको छ। केही देख्नुहुन्छ?
हेर्नुहोस्, देश अत्यन्तै भूसंवेदनशील भूगोलमा छ। अब त्यसमा सामरिक महत्त्वको भूगोल भएको हुँदाखेरि इन्ट्रेस्ट ग्रुपहरू खेल्छन्, त्यसले राज्य यो पोलाइसनमा असर पर्दैन र त्यसलाई सधैँ चाहिँ केही पर्दैन भन्ने विषयमा कसैले भन्छ भने म त्यसलाई स्वीकार गर्दिनँ। एक दोस्रो कुरा के छ भनेदेखि अहिलेको सरकार बन्नको एउटै एजेन्डा होला हो, यो मैले देख्दछु हो पनि, त्यो शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुग्नु र त्यसलाई चाहिँ सबैभन्दा प्रमुख कुरा बनेको संविधानलाई जनताले अथवा सत्ताले स्वामित्व लिनु चाहिँ प्रमुख एजेन्डा देख्छु। त्यसैले गर्दाखेरि यो गठबन्धन व्यवस्था छ चलाउन सबै पक्षलाई।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार नरेन्द्रजंग पिटर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।